आजको राशिफल। आज मिति 2082 साल माघ महिनाको 22 गते आज बिहिबार रहेको छ भने 2026 फेब्रुअरी आज 5 तारिक रहेको छ। आजको सम्पूर्ण मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश तपाईँ जहाँसुकै हुनुहुन्छ भने पनि आज तपाईँले कुन भगवानलाई सम्झनुपर्छ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा सम्पूर्ण कुराको जानकारी मैले यस व्यवसायमा दिनेछु। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल माघ महिनाको 22 गते रहेको छ। आज बिहिबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान बृहस्पति, देवताका गुरु हुनुहुन्छ। सामान्य तपाईँले आज कुनै पनि त्यस्ता कर्महरू गर्नु पर्यो, त्यस्ता विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ भगवान बृहस्पतिलाई स्मरण गर्नुहोला र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप्नुहोला। तपाईँहरूको आजको दिन सुखद आनन्दमय रहनेछ। आज दिनमान रहेको छ 10 घण्टा 56 मिनटको। बिहान सूर्योदय 6 बजेर 50 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 46 मिनटमा हुनेछ। आज विवाह जुरेको छ। तपाईँ विवाह गर्दै हुनुहुन्छ भने आजको दिन अत्यन्तै राम्रो रहनेछ। त्यसै गरी रुद्री पनि आजको दिनमा जुरेको छ। सिद्धार्थी नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु रहेको छ भने माघ महिना चलिरहेको छ। त्यस्तै गरेर चन्द्रमा अनुसार चाहिँ फागुन महिना लागिसकेको छ। फागुन महिनाको कृष्ण पक्षको आज चतुर्थी तिथि रहेको छ। 48 घडी 12 पला रहनेछ, यानि कि रातिको 2 बजेर 7 मिनटसम्म आज चतुर्थी रहनेछ। तदुपरान्त पञ्चमी तिथि आज लाग्नेछ। गुरुबार बृहस्पतिबार रहेको छ। त्यस्तै गरी उत्तरा फाल्गुनी नक्षत्र आज रहनेछ। 45 घडी 9 पला, यानि कि रातिको 12 बजेर 54 मिनटसम्म रहनेछ। त्यस्तै गरी सुकर्मा नाम गरेको योग 48 घडी 20 पला, बब नाम गरेको करण 17 घडी 44 पला, मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र कन्या राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमा आज कन्या राशिमा गोचर गरिरहँदाखेरि तपाईँको लागि के कस्तो रहनेछ त? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, कुन क्षेत्र राम्रो रहनेछ, सम्पूर्ण कुराको जानकारी मैले यस विषयमा प्रदान गर्नेछु। पक्कै पनि हजुरहरूले आफ्नो बारेमा डिटेल्समा हेराउन चाहनुहुन्छ, हामीसँग परामर्श लिन चाहनुहुन्छ भनेदेखि चाहिँ नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो बारेमा विस्तृतमा जानकारी लिन सक्नुहुनेछ। कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजाहरू गराउन चाहनुहुन्छ भनेदेखि सबै कुराहरूको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ भन्दै आउनुहोस्। आज कन्या राशिमा गोचर गरिरहनु भएको भगवान चन्द्रमाको आधारमा हामीले यो राशिफल खण्ड यहाँलाई आधिकारिक जानकारी प्रदान गर्दैछौँ। सामान्यतया हामीले र प्रस्तुत गर्ने राशिफल सकेसम्म आधिकारिक होस् भन्ने हाम्रो विशेष ध्येय रहन्छ। हरेक कर्महरू हामीले जति पनि गर्छौँ ती सम्पूर्ण कुराहरू सकेसम्म वैज्ञानिक हुन्। हामी पनि एउटा युवा हौँ, त्यो भएका कारणले गर्दाखेरि सम्पूर्ण युवावर्गले श्रवण गर्नुपर्ने, युवावर्गले बिस्तारै जान्नुपर्ने र हाम्रो ऋषि महर्षिहरूले दिनुभएका कुराहरूलाई हामीले कसरी साइन्ससँग जोडेर हामीले त्यसलाई बुझ्न सक्छौँ भन्ने प्रयास हाम्रो रहनेछ र हामीले विभिन्न प्रकारका जानकारीहरू पनि हजुरहरूलाई प्रदान गर्नेछौँ बिस्तारै बिस्तारै भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज षष्ठम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। तपाईँको राशिबाट षष्ठम भावमा चन्द्रमा पुगिरहँदाखेरि सामान्यतया शत्रुवर्गबाट तपाईँ आज बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। सामान्य प्रतिस्पर्धा प्रतियोगिता जस्तामा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आज भगवान शिवजीलाई स्मरण गरेर ओम नमः शिवाय यो मन्त्र जपेर मात्रै तपाईँहरू प्रतीक्षा परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा चाहिँ भाग लिन आज जानुहोला। ऋण लिने दिने काम जस्ता कार्यहरू तपाईँ गर्न लाग्नु भएको छ भने आजको दिन सकेसम्म ऋण लिने दिने कार्यहरू चाहिँ आज सकेसम्म हजुरहरूले नगर्नुहोला। त्यस्तै गरेर पेटसँग सम्बन्धित समस्याबाट अलिकति पीडित हुनुहुन्छ तपाईँ यदि भनेदेखि चाहिँ आजको दिन तपाईँको लागि केही हदसम्म नकारात्मक पनि हुन सक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्धमा उनीहरूका लागि आजको दिन राम्रै रहनेछ। त्यस्तै गरेर विदेशमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि र विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि केही हदसम्म राम्रै रहन सक्छ, विशेष रहन सक्छ। त्यस्तै गरेर व्यापार गर्दै हुनुहुन्छ भने व्यापारी वर्गका लागि पनि आजको दिनको उत्तरार्धको समय अत्यन्तै राम्रो रहन सक्ने स्थितिहरू बनिरहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हल्का रातो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व गणेशजीलाई सम्झनुहोला। गम गणपतये नमः, ओम गुरुगणाधिपतये नमः यो मन्त्रहरू हजुरहरूले जप्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि आनन्दमय रहनेछ। कुरा गरौँ वृष राशिको। आज चन्द्रमा पञ्चम भावमा तपाईँको राशिबाट गोचर गर्दै हुनुहुन्छ। सामान्यतया सृजनशीलतामा वृद्धि हुनेछ, प्रेम सम्बन्धमा बलियो रहनेछ, आर्थिक स्थिति राम्रो रहनेछ। विद्यार्थी तपाईँ हुनुहुन्छ भने विद्यार्थीका लागि आजको दिन सकारात्मक रहने स्थितिहरू बनिरहेको छ। रोजगारीको क्षेत्रमा पनि तपाईँको लागि आज राम्रै हुने स्थितिहरू बन्छन् र स्वास्थ्य स्थिति पनि केही सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिन्छ। वैदेशिक हुनुहुन्छ तपाईँ यदि भने तपाईँको लागि आजको दिन अझ विशेष रहन सक्छ। सम्भावित जोखिम तपाईँले मोलेर अगाडि बढ्नुभयो भने तपाईँका लागि अझ बेस्ट हुनेछ, अझ सकारात्मक ऊर्जाहरू तपाईँमा वृद्धि हुनेछन्। तपाईँले कार्यहरू पनि राम्रै गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। आजको लागि शुभ देवता हुनुहुन्छ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व महालक्ष्मीलाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै तपाईँले कार्यको सुरुवात या थालनी गर्नुभयो भनेदेखि चाहिँ तपाईँका कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि घर परिवारको साथ र सहयोग राम्रो मिल्ने स्थितिहरू देखिन्छ। त्यस्तै गरेर स्वास्थ्य स्थिति पनि आज तपाईँको केही सुध्रिनेछ। कार्यस्थलमा पनि तपाईँले राम्रै कार्य गर्न सक्नुहुनेछ र अनुकूल वातावरण तपाईँको लागि बन्न सक्ने स्थितिहरू देखिन्छ। व्यवसायी तपाईँ यदि हुनुहुन्छ भने घर परिवारको साथ सहयोग तपाईँलाई आज मिल्नेछ। जग्गा जमिनसँग कारोबार गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले आज कुनै पनि जग्गा लिने या दिने त्यस्ता कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आज गर्न सक्नुहुन्छ। विशेष गरेर मिथुन राशिका लागि आज अनुकूलकै समय रहन सक्छ। दिनको उत्तरार्धमा तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आज अझ राम्रो हुन सक्छ, अझ सकारात्मक बन्न सक्ने स्थितिहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान विष्णुलाई सम्झनुहोला। दिशा रहनेछ उत्तर दिशा। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि सामान्य तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने साहसमा वृद्धि हुनेछ। अत्यन्तै साहसी धैर्यवान तपाईँ बन्नुहुनेछ। आज तपाईँले गर्नुभएको निर्णय, तपाईँले सोच्नुभएको विचार तपाईँको कार्यान्वयनतर्फ लाग्न सक्नेछ र प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन अझ राम्रो रहनेछ। सन्तानको पक्षबाट पनि केही साथ सहयोग मिल्न सक्छ। सन्तान पक्षबाट पनि आज विशेष रहन सक्ने सम्भावनाहरू देखिन्छ। केही अवसरहरू पनि तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ या तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन सकारात्मक रहन्छ। त्यस्तै गरेर राजनीतिमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि पनि आजको दिन सकारात्मक रहन सक्ने स्थितिहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहनेछ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। तपाईँको दिन सुखद रहनेछ। कुरा गरौँ सिंह राशि। आज सिंह राशिका लागि सामान्यतया वाणीको प्रभाव, बोलीको प्रभावले गर्दाखेरि तपाईँले अरूको मन जित्न सक्ने स्थितिहरू आज बन्न सक्छ। रोजगारीको क्षेत्र राम्रै रहनेछ। सन्तानको पक्षबाट पनि आज सुख मिल्न सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईँले कसैलाई ऋण दिनुभएको थियो, कसैलाई सरसापटहरू दिनुभएको थियो भनेदेखि पनि तपाईँले आज केही प्रयत्न गर्नुभयो भनेदेखि चाहिँ ती कुराहरू पनि पुनः मिल्न सक्ने सम्भावनाहरू पनि आज देखिन्छन्। आज नयाँ स्रोत, नयाँ सामग्रीहरूको तपाईँले जम्मा गर्न सक्ने या चाहिँ ती कुराहरूलाई चाहिँ युटिलाइज गर्न सक्ने सम्भावनाहरू पनि आज देखिएको छ। प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै सकारात्मक रहन सक्छ। आर्थिक पक्षको दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईँको लागि सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभ दिशा रहनेछ आजको लागि पूर्व दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन सकारात्मक र सात्विक रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशि उनीहरूका लागि आज आफ्नै भावमा, आफ्नै घरमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया तपाईँको भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँको आत्मविश्वासमा वृद्धि गराउनुहुनेछ, लगनशीलतामा वृद्धि हुनेछ, अवसर तपाईँले केही प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ नयाँ व्यवसाय, नयाँ व्यापार गर्दै हुनुहुन्छ भने तपाईँका लागि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्ध पनि तपाईँको लागि राम्रै रहनेछ। वैवाहिक जीवनबाट पनि तपाईँले आज केही हदसम्म सकारात्मक नै प्रतिफलहरू पाउन सक्नुहुनेछ। साझेदारी व्यवसायमा हुनुहुन्छ, साझेदारी व्यापारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले आज साझेदारी व्यापार व्यवसाय पनि गर्न सक्ने स्थितिहरू बनेको छ। आज त्यस्तै गरेर वैदेशिक क्षेत्रका लागि कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ, कुनै पनि पेपरका कारणले गर्दाखेरि कुनै पनि समस्याहरू आइरहेका थिए भनेदेखि चाहिँ तपाईँले आज केही सकारात्मक हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आजको दिन चाहिँ तपाईँले त्यसलाई अगाडि प्रोसेसहरू गर्नुका लागि पनि हजुरहरूलाई अनुरोध पनि हामी गर्दछौँ। सामान्यतया आज सामान्य दिन अत्यन्तै राम्रो व्यतीत हुनेछ। मिष्टान्न भोजन आदि पनि तपाईँले आज प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने आफ्नो व्यक्तिगत विकासको लागि, आफ्नो व्यक्तिगत क्षमताको वृद्धिको लागि तपाईँले विशेष कामहरू आज सम्पन्न गर्न सक्नुहुनेछ।
आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा, शुभ देवता हुनुहुन्छ माता सरस्वती। आज तपाईले भगवती सरस्वतीलाई स्मरण गर्नुहोला। ओम ह्रीं सरस्वती देव्यै नमः यो मन्त्र जप्नुहोला, तपाईको दिन सकारात्मक रहनेछ। कुरा गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि आज सामान्य खर्चमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू देखेका कारणले गर्दाखेरि तपाईँ कहीँ पनि नयाँ जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँको भ्रमण गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। त्यस्तै गरेर कुनै पनि ऋण लिने दिने जस्ता कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ, ऋण लिँदै हुनुहुन्छ या ऋण दिँदै हुनुहुन्छ भनेदेखि पनि आज तपाईँले केही सतर्कता अपनाएर अगाडि बढ्नुभयो भनेदेखि ऋण लिने दिने कार्यहरू आज नगर्नुहोला, त्यही नै हजुरहरूलाई हामीले सजेसन पनि गर्दछौँ। त्यस्तै गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहन सक्छ, तर दिनको उत्तरार्धको समयमा चाहिँ केही विश्वासमा कमी हुन सक्ने, केही दरारहरू आउन सक्ने सम्भावना रहनेछ भने विदेशमा तपाईँ यदि हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशको कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन अत्यन्त सकारात्मक रहनेछ र गर्न खोज्नुभएको कार्यहरूमा पनि सफलता आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि विदेशमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक र अत्यन्तै राम्रो हुने सम्भावनाहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा भने आज तपाईँले लक्ष्मी मातालाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने चाहिँ तपाईँको दिन सकारात्मक रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आम्दानीको क्षेत्र अत्यन्तै राम्रो रहनेछ। त्यस्तै गरेर तपाईँ पिताको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ भनेदेखि आज तपाईँले कुनै पनि कार्यमा लगानी गर्न सक्नुहुनेछ, कुनै पनि कार्यहरूबाट प्रोफिट नाफाहरू पनि लिन सक्नुहुनेछ। व्यवसायी वर्ग तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन सकारात्मक रहन सक्छ। ग्राहकहरूलाई आफूतिर आकर्षण गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। त्यस्तै गरेर दिनको उत्तरार्धको समय तपाईँको लागि अझ राम्रो रहन सक्छ। प्रेम मैत्री सम्बन्धहरू पनि अझ गाँसिनेछन्। वैवाहिक जीवनबाट राम्रो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साथ र सहयोग पाउन सक्नुहुनेछ। घर परिवारको पनि तपाईँले राम्रो आज साथ पाउन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ धनुराशि। आज धनुराशि हुनेहरूका लागि चन्द्रमाको स्थिति अनुसार हेर्ने हो भने तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ र सरकारको कुनै पनि कार्यहरूमा संलग्न तपाईँ हुनुहुन्छ, आर्थिक कारोबारहरूमा संलग्न तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन अत्यन्त बेस्ट हुन सक्छ। त्यस्तै गरेर तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि र कुनै पनि विशेष गरेर धन सम्पत्तिको विशेष कारोबार हुने त्यस्तो क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अत्यन्त बेस्ट हुन सक्छ। आज विशेष गरेर पिताजीको दर्शन गरेर अगाडि बढ्नुहोला। दिनको शुभारम्भ गर्दाखेरि भगवान आफ्ना पिताजीलाई स्मरण गर्नुहोला, पिताजीलाई सम्झेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि अझ बेस्ट हुनेछ। आफ्नो प्रतिभा, आफूभित्र रहेका कला, आफूभित्र रहेका क्षमताहरू तपाईँले आज अरूबीच देखाउन सक्ने स्थितिहरू पनि आज बनेको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। अनावश्यक खर्च भने केही हुन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। त्यो भएर तपाईँ कुनै नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज विचार पुर्याएर जानुहोला। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान नारायणलाई स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन अत्यन्तै सकारात्मक र अत्यन्तै ऊर्जावान व्यतीत हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज नवम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने सामान्यतया बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। तपाईँले बोल्नुभएको बोली, तपाईँले बोल्नुभएका कुराहरूबाट चाहिँ केही सकारात्मक पनि हुन सक्ने स्थितिहरू बन्न सक्छ। व्यवसायी वर्ग तपाईँको लागि आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि यात्रा आज शुभ रहन सक्छ। विदेशमा हुनुहुन्छ भनेदेखि त अझ तपाईँहरूका लागि आजको दिन यात्राहरू हुन सक्ने, केही नयाँ ठाउँहरू जान सक्ने, नयाँ क्षेत्रहरूको भ्रमण हुन सक्ने, नयाँ साथी या चाहिँ नयाँ सङ्गतहरू हुन सक्ने सम्भावनाहरू चाहिँ आज देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। शनिदेवलाई आज सम्झनुहोला र सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आज राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि अष्टम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने आकस्मिक रूपमा केही खर्चहरू हुन सक्छ या आकस्मिक रूपमा कुनै पनि घटनाहरू हुन सक्ने सम्भावनाहरू आज रहन सक्छ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने सचेतता अपनाउनु पर्नेछ। तपाईँले कुनै पनि यात्रा गर्नु पूर्व आज भगवान शिवजीलाई स्मरण गर्नुहोला, कालभैरवलाई स्मरण गर्नुहोला र आज तपाईँले कुनै पनि जोखिम भने नलिनुहोला। सकेसम्म आज ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ, कुनै पनि जोखिमयुक्त कार्यहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भनेदेखि चाहिँ आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। त्यो भएर तपाईँहरू सतर्कता अपनाएर अगाडि बढ्नुहोला। वैचारिक द्वन्द्व पनि हुनसक्छ। त्यो भएर तपाईँहरू कुनै पनि नयाँ क्षेत्रमा जानुभएको छ, आफ्नो कुराहरू राख्दै हुनुहुन्छ भनेदेखि चाहिँ ती कुराहरू राख्दाखेरि चाहिँ अलिकति सचेतता अपनाउनु होला। आजको दिनका लागि तपाईँको लागि राम्रै रहनेछ। विदेशमा उनीहरूले आज गोप्य कुराहरू आफ्ना आफूले विशेष गरेर गुह्यतम ज्ञानहरूलाई पनि हासिल गर्न सक्ने गोप्य कुराहरू चाहिँ अरूलाई नभन्नु होला। आजको दिनमा सकेसम्म तपाईँको लागि राम्रै हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। त्यस्तै गरेर शुभ आज तपाईँले काल भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक सात्विक व्यतीत हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज सामान्य हेर्ने हो भने दाम्पत्य सुखमा वृद्धि हुन सक्छ। तपाईँ साझेदारी, पार्टनरसिप, व्यवसाय, व्यापारमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। सहकार्यबाट अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर सामान्यतया पेटसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्थ्यो भनेदेखि चाहिँ आज खानपिनमा केही होसियार अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा केही आकर्षणहरू बढ्न सक्नेछ। वैवाहिक जीवन सम्बन्धहरू राम्रै रहने देखिन्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रको कारोबारहरूमा तपाईँ संलग्न हुनुहुन्छ, विदेशमा हुनुहुन्छ यदि भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन सकारात्मक नै रहनेछ, राम्रै रहनेछ, सात्विक नै रहनेछ। त्यसै गरी आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर, शुभ देवता आज भगवान कृष्णजीलाई स्मरण गर्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि दिन सकारात्मक र सात्विक रहने देखिन्छ। यसका साथमा हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको जानकारी यहाँ प्रस्तुत गरेका छौँ। आफ्नो के राशि हो जान्न चाहनुहुन्छ, विस्तृतमा डिटेल्समा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग प्रत्यक्ष रूपमा हजुरहरूले अनलाइनका मार्फतबाट सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुण्डली बनाउनु परेको छ, कुनै पनि ग्रह शान्ति गराउनु परेको छ, आफ्नो लाइफलाई पोजिटिभ गराउनको लागि सामान्यतया हामीले हरेक कर्म के का लागि गर्छौँ भनेदेखि हामीले अर्काको लागि भन्दा पनि व्रत बस्छौँ, उपासना गर्छौँ, पूजा गर्छौँ, मन्त्र जप्छौँ, यावत जति पनि जे जे कर्म गर्छौँ सबै हामीले हाम्रो लागि गर्छौँ र हामीले हामीलाई पोजिटिभ गराउनको लागि, हामीलाई सकारात्मक बनाउनको लागि, हामीलाई ऊर्जावान बनाउनको लागि ती सारा कर्म गर्छौँ। हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पिता पुर्खाले हामीलाई यो गर्दा धर्म हुन्छ, यो गर्दा पाप लाग्छ भनेर धर्म र पापसँग जति कुरा लगेर जोड्नु भएको छ ती ए टु जेड कुराहरू साइन्टिफिक नै छन्, वैज्ञानिक नै छन्। त्यो भएका कारणले गर्दाखेरि हामीले त्यसलाई पनि अनुसन्धान गर्ने, अझ खोज्ने, त्यसलाई हामीले लाइफमा अलिकति हाम्रो उदाहरणका रूपमा त्यसलाई स्वीकार गर्ने, त्यसले के के गर्दो रहेछ भनेर बुझ्ने प्रयास पनि हामीले गर्दैछौँ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले पनि सकेसम्म हामीले जति कर्महरू गर्छौँ, सूर्यादि नवग्रहहरू शान्ति गर्ने भनेको हामी भित्र भएका ती नेगेटिभ इनर्जीहरूलाई चाहिँ फ्यालेर हामी भित्र भएका ती पोजिटिभ एनर्जीहरूलाई चाहिँ अझ एकदम बढाउने, अझ त्यसलाई चाहिँ अझ जागरण गराउने काम नै हाम्रो ग्रह शान्ति हो। हामीले बाहिरको ग्रहलाई शान्ति गराउने भन्दा पनि हामीले हाम्रै भित्र भएका ग्रहहरूलाई शान्ति गर्ने उपायहरू हुन् यी वैदिक मन्त्रहरू। जस्तो अहिले आजभोलि सामान्यतया यी वैज्ञानिकहरूले पनि रिसर्च गरिरहनु भएको छ, मन्त्र शक्ति कति छ। एउटा मात्रै मन्त्र उसले श्रवण गरेको छ भनेदेखि चाहिँ ऊभित्र भएका हजारौँ हजार ब्याक्टेरिया, त्यस्ता खराब चाहिँ ती केमिकलहरू चाहिँ सब नष्ट हुन्छ। त्यति शक्ति चाहिँ केमा छ त भन्दाखेरि बोलीमा छ, त्यति सब शक्ति चाहिँ केमा छ त भन्दाखेरि वाणीमा छ, त्यति शक्ति चाहिँ केमा छ त भन्दाखेरि वेदका मन्त्रहरूमा छ भनेर आज रिसर्च गरिरहेको छ। भनेदेखि सामान्यतया अन्तरिक्षमा संस्कृत मात्रै बुझिन्छ भन्ने कुराहरू आइरहेका छन्। अब संस्कृतका कम्प्युटरहरू बन्दैछन्, संस्कृत भाषा मात्रै त्यस्तो भाषा भएको कुराहरू चाहिँ प्रुफ गरिरहेका छन्। त्यो भएका कारणले गर्दाखेरि हामीले सबै कुराहरू जोड्नेछौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनु होला। कमसेकम दैनिक रूपमा अरू केही नसुने पनि हामी जति पनि नेपाली छौँ, विदेशमा छौँ, स्वदेशमा छौँ, आफ्नो कर्महरू गर्दैछौँ, हामी सबैले कर्म गर्नुपर्छ। कसैले पनि काम नगर बसेर खान पाइन्छ भनेर कसैले पनि सिकाउँदैन। सबैले हामीलाई कर्मै गर्न सिकाउने हो। कर्मै गर्नका लागि भनेर प्रेरणा हामीलाई दिने भएका कारणले गर्दाखेरि हामी जहाँसुकै छौँ, विदेशमा छौँ, स्वदेशमा छौँ, जहाँ छौँ भने पनि हामीले आफ्नो कर्म गर्नुपर्छ। यसका साथमा हामीले सबै कुराहरू कमसेकम दैनिक रूपमा पञ्चाङ्ग मात्रै श्रवण गरेर दिनको शुभारम्भ गऱ्यौँ भने पनि हाम्रो दिन सकारात्मक हुन्छ, ऊर्जावान हुन्छ। त्यही भएर हामीले दैनिक श्रवण गर्ने प्रयास प्रयत्न गर्नुपर्छ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। अब हामी जानकारी दिनेछौँ आजको बार बेला। आज बिहान 6:50बाट 8:12सम्म आज शुभ समय रहनेछ भने 8:12बाट 9:34सम्म रोग समय, 9:34बाट 10:56सम्म उद्वेग समय र 10:56बाट 12:18सम्म चर समय, 12:18बाट 13:40सम्म लाभ समय। त्यस्तै गरेर 13:40बाट 15:02सम्म अमृत समय आज रहनेछ भने 15:02बाट 16:24सम्म आज काल समय। त्यस्तै गरेर 16:24बाट 17:46सम्म आज शुभ समय रहनेछ। यसका साथमा हामीले सबै कुराको जानकारी यहाँलाई प्रदान गरेकै छौँ। हजुरहरू युट्युबमा पनि सबैजना जोडिनु होला, किनभने हामीले काहीँ नेट हुँदैन। त्यो भएका कारणले गर्दाखेरि हामीले अन्त अपलोड गर्न नसके पनि हामीले युट्युबमा चाहिँ अनिवार्य रूपमा अपलोड गर्ने भएका कारणले गर्दाखेरि हजुरहरूले युट्युबमा जानुहोला र मयूर टिभी MAYUR मयूर टिभी भनेर सर्च गर्नुभयो भने हजुरहरूले पाउन सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले आफ्नो राशि कमेन्ट गर्नुहोला, ओम नमः शिवाय लेख्नुहोला। आजको दिन यहाँहरू सबैको सुखद रहोस्। शुभ बिहानी, शुभ दिन भन्दै यहाँहरू सबैलाई भगवानको आशीर्वाद र कृपा एकदमै मिलोस्। आज भगवान विशेष गरेर देवताको गुरु बृहस्पतिको आशीर्वाद र कृपाले यहाँले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्, अझ सफलता मिल्दै जाओस् भन्दै भगवान बृहस्पति भगवानलाई कोटि कोटि नमन गर्दै म भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। सबैजना सबैतिर जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। दैनिक रूपमा हामीले अत्यन्तै मेहनत गरिरहेका छौँ। त्यो भएका कारणले गर्दाखेरि हामीले जति हजुरहरूका लागि एकदमै आधिकारिक रूपमा सबै कुराहरूको जानकारी दिउँ भन्ने हाम्रो एउटा प्रयत्न रहेको छ। हामीलाई पनि हौसला मिल्छ। कमसेकम सबै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्। जय होस्।